यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एक कार्यक्रम गरेर चाहिँ दार्चुलामा पुल निर्माण गर्न जसरी श्रमदाताहरू अहोरात्र खटिनुभयो, उहाँहरूलाई सम्मान पत्र, कदर पत्र दिनुभयो र उहाँहरूको एक ढङ्गले प्रशंसा पनि गर्नुभयो। हुन पनि अब सरकारी तौरबाट गरिएको भए टेन्डर प्रक्रिया अरू होइन झन्झटिलो प्रक्रिया मार्फत त्यो अलिकति यो 85 दिनमै उहाँहरूले त 2.5 महिनामै झन्डै 3 महिना, 2 महिना, 2.5 महिनामै बनाउनु भएको छ, त्यो सम्भव थिएन होला। तर श्रमदाताहरूको टोलीले देश विदेशमा रहेका मनकारी नेपालीहरूको सहयोग मार्फत श्रमदाताहरूले त्यो पुल बनाउनु भएको छ। त्यो पुल बनाउन सहयोग गर्नेहरूलाई आज उहाँले सम्मान पत्र, प्रमाणपत्र वितरण गर्नुभयो। यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु?
आहा हा हा, कति राम्रो कुरो। यो देशमा मजदुर जो अब श्रम गर्ने मान्छे छन्, किसान, मजदुर, श्रमजीवी, वास्तविक रूपमा नेपाल निर्माण गर्ने, विकास गर्ने, श्रम गर्ने मान्छेलाई हदैसम्म अपमान भएको छ।
हजुर, ओहो
लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गोज्छ,
ओहो
लडाइँ सिपाहीले लड्छ, मेडल कमान्डरले लगाउँछ, अनि मयुरको प्वाख जोडेका कागहरू अभिनन्दित हुने यो देशमा वास्तविक शिल्पी, वास्तविक कर्मी, वास्तविक योद्धा, वास्तविक श्रमदातालाई उहाँले साँच्चै जुन कदर गर्नुभयो, जुन ढङ्गले प्रमाणपत्र दिनुभयो, सम्मान गर्नुभयो, इज्जत गर्नुभयो, वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू, 31 तोपको सलामी दिए तपाईँलाई, साह्रै राम्रो काम गर्नुभएछ, बधाई छ, शुभकामना छ।
ओहो, सम्मान पत्र दिनु,
बधाई र शुभकामना हर्क साम्पाङज्यूलाई पनि, ती श्रमिक कर्मीहरूलाई पनि, श्रमदातालाई पनि।
श्रमदाताहरूलाई। उहाँ अलिकति देश दौडामा हिजो पोखरा, अस्ति पोखरा पनि पुग्नुभयो, एक ढङ्गले सङ्गठन विस्तारलाई तीव्रता दिइराख्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँको गतिविधिलाई? समग्र राष्ट्रियताको विषयमा संसदमा उठाएका कुराहरू, प्रतिपक्षको आवाज जसरी बोलिराख्नु भएको छ, कतिपयले जनताकै आवाज बोले हर्क साम्पाङले भन्छन्, कतिपयले चाहिँ होइन यो भनेर नाना थरी जेमा पनि विरोध गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन्। कसरी हेर्नुहुन्छ तपाईँ?
पुराना स्थापित सङ्गठन दलहरू एमाले काङ्ग्रेसमा लाग्न नमान्ने र पुरानै भए पनि आदर्श मूल्य मान्यतामा टिकेका नेमकिपा, माले वा मसाल हुन नचाहनेहरूलाई अब राजनीति गर्ने इच्छा छ, तर भुलभुलैयामा यदि रासपा भएका छन् भने आदि रासपालाई त चुम्बकले जस्तो तानेर उहाँले आफ्नो सङ्गठनमा छिराउनै पर्छ।
ओहो,
उहाँले आक्रामक तरिकाले सङ्गठन गर्नुपर्छ। दोलोमा यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्ने खटिनेहरूलाई गोलबद्ध गर्नुपर्छ। श्रमजीवी, मेहनतकस, इमान्दार, देशभक्त, राष्ट्रभक्त, यो देशको रक्षा गर्न चाहने, संस्कृतिको रक्षा गर्न चाहने, धर्म परम्परा संस्कार जोगाउन चाहने, नेपाललाई डिप स्टेटको सुरुङमा हाल्न नचाहने, गरिबी घटाउने, महँगी घटाउने, देशलाई from third world country to first वर्ल्डको परिकल्पनाकार ली क्वान युले जस्तै काचुली फेर्न लगाउने नयाँ सी जिनपिङको आवश्यकता छ, नयाँ किमको आवश्यकता छ। हो, त्यसको लागि उहाँले रगत पसिना आँसु के के बगाउनु पर्छ बगाइरहनु भएको छ। यो क्रम जारी रहोस्। सङ्गठन आक्रामक तरिकाले विस्तार गर्दा रासपा हाफ होस् र श्रम संस्कृति मोटाउँदै जाओस्, बलियो हुँदै जाओस्।
उहाँले त अब नेपाल चीन मैत्री संसदीय समितिको संयोजक सभापति बन्न पनि चाहनु भएको थियो, तर नेपाल आयरल्यान्ड मैत्री संसदीय समितिको चाहिँ त्यहाँ उहाँलाई सभापति बनाइएछ, संयोजक बनाइएछ। यसमा चाहिँ के हो पुण्य सर, भूराजनीतिक असन्तुष्टि अथवा के हो उहाँको?
अब हाम्रो बुवाहरूले उहिले उहिले षड्यन्त्र भयो भन्नुहुन्थ्यो, उहाँमाथि षड्यन्त्र भयो अहिले हाम्रो भाषामा भन्दा।
हो हो, हजुर हजुर,
किनभने यी डिप स्टेटवालालाई गम्भीर आशंका के छ भने उदयमान विश्व महाशक्तिको सर्वशक्तिमान महामहिम राष्ट्रपति सी जिनपिङको दैलोसम्म उहाँ पुग्नुहोला, वाङ यीसँग डिनर गर्नुहोला, विदेश मन्त्री स्टेट काउन्सिलर याङ जेइचीसँग सम्बन्ध गाँस्नुहोला, अनि त्यहाँको पिपुल्स कङ्ग्रेस अर्थात् जनकङ्ग्रेस अर्थात् सभामुखसँग उहाँको सम्बन्ध घनीभूत होला भन्ने डरले अनि प्रधानमन्त्री ली खेस्याङसम्म उहाँको पहुँच पुग्ला, भविष्यमा म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश चलाउँछु भन्ने उहाँको जुन महत्त्वाकाङ्क्षा छ, त्यो महत्त्वाकाङ्क्षामा यिनीहरू ब्रेक लगाउन चाहन्छन्।
ओहो, हो,
त्यसकारण आयरल्यान्ड यद्यपि हाम्रो मित्र राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको सदस्य भएका सबै देशहरू हाम्रो मित्र राष्ट्र हो। आयरल्यान्डसँग एउटा गृहयुद्ध झेलेको अनुभव पनि छ। आइरिस रिपब्लिकन आर्मी आइआरएको त्यहाँ ठुलो विद्रोह भएको थियो। आयरल्यान्ड र नेपालको बिचमा एक्टिभ सम्बन्ध छैन, त्यो तपाईँको एक हिसाबले भन्नुपर्दा प्यासिभ सम्बन्ध छ।
ओहो,
अब कहाँ चाइना जस्तो भेटरान मित्र शक्ति, जसको बारेमा माओ सेतुङ, चाउ एनलाईके र बीपी कोइराला, राजा महेन्द्रको बिचमा छलफल हुँदा डिपर then ओसन हायर देन माउन्टेन र स्विटर then honey, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध भनेर त्यतिखेर इन्टरप्रिटेसन गरिएको थियो।
स्विटर हो।
त्यस्तो महान सम्बन्ध भएको चीनसँग उहाँको नजदिकी सम्बन्ध होला भनेर यिनीहरूले ईर्ष्या गरेर उहाँलाई चीन नेपाल मैत्री सम्बन्धको संसदीय समिति हो प्रमुख बन्न नदिएका हुन्।
हो।
यो औडा हो, यो डाँड हो, यो छटपटी हो, यो गलत गरे। तर जे होस् अब आयरल्यान्डसँग मित्रता गाँस्ने ठाउँमा हुनुहुन्छ, त्यो पनि ठिकै होला।
हजुर, उहाँले अहिले धरानमा सिलाम सागमा पार्क बनाउने अथवा एउटै ठाउँमा बनाउने भन्ने घोषणा पनि गर्नुभएको छ। अब अलिकति लिम्बू साथीहरूलाई नरिसाउन भनेर पनि उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा लाइभ भिडियो पनि प्रस्तुत गर्नुभएको थियो। यो राई लिम्बू बिचको द्वन्द्व के हो? उहाँले सिलाम सागमा पार्क बनाउन खोज्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ परमेश्वर?
त्यो कसैले पक्षी वारको आगो सल्का बेकारको फन्टुस कुरा हो। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री, कोचे, मेचे, धिमाल, जिरेल जति पनि जात जाति छ, भाषाभाषी छ। अब महान राष्ट्रिय गीतका रचनाकार कवि प्रदीप कुमार राई हो, व्याकुल माइलाले लेखे झैँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली भन्ने भावधारालाई समेटेर उहाँ अगाडि बढ्नु भएको छ।
व्याकुल भाइ प्रदीप कुमार राई। हो हो
यो चाइना जस्तो सोसाइटी होइन नि। चाइनामा 95% हान छ, हानको डोमिनेसन छ।
हो
अब अल्पसङ्ख्यक उइगुरहरूलाई दमन गर्यो भन्छन्, त्यस्तो होइन। अब जब विदेशीहरूको इसारामा शासन सत्ता विरुद्ध बगावत गर्छन् भने तिनीहरूलाई राज्यले डिल गर्छ, भएको त्यति हो प्रशासनिक डिल।
हो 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 हो।
नेपालमा अब जस्तो पूर्वको हङकङ वा सिङ्गापुर भनिने, साङ्घाई भनिने त्यति प्यारो सुन्दर नगर धरानमा अब किराँत समुदायको सभ्यताको प्रतीकको रूपमा, नेपाली सभ्यताको प्रतीकको रूपमा महान सुम्निमा पारुहाङको उहाँले प्रतिमा बनाउन थाल्नुभयो। मेरो पनि केही न केही सहयोग छ। म यद्यपि नेपाली हुँ तर साथमा बाहुन पनि हुँ नि, मैले पनि बनोस् भनेर एकदम कामना गरेका छु।
हो
तर हेर्नुहोस्, सुम्निमा पारुहाङ बन्दा नेपाली सभ्यताको विकास हुन्छ। युनेस्कोले त्यसलाई भोलि वर्ल्ड हेरिटेज साइटमा पनि दर्ता गर्न सक्छ विश्व सम्पदा सूचीमा।
हो
त्यस्तै श्रीराम साकमा अर्थात् तपाईँको आयु लामो होस्, यमराजले तपाईँलाई कराबजाब नबनाओस् भनेर दीर्घायुको कामना गरेर दिइने आशीर्वाद स्वरूपको एउटा चिनो हो श्रीराम साकमा। बालेन शाहले पनि अब स्टन्ट गरेका थिए श्रीराम साकमा लगाएर।
हो हो
अब हेर्नु, राई लिम्बूको बिचमा उहाँले विभेद गर्नु भएको छैन। कुनै पनि धर्म भाषा जातिको आधारमा समाजलाई डिभाइड गरेको होइन है।
हो
डिभाइड एन्ड रुलमा हुनुहुन्न हर्क साम्पाङज्यू, गलत कुरा हो।
हो हो
तर भोलि उहाँले मन्दिर बनाउन सक्नुहुन्छ, अरू संरचना बनाउन सक्नुहुन्छ, गुम्बा बनाउन सक्नुहुन्छ।
हो गुम्बा बनाउन सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि त्यहाँ आवश्यकता त उहिल्यै थियो, उहिल्यै बनाउनु पर्ने श्रीराम साकमा पार्क अहिलेसम्म नबनेर ढिलो भयो।
हो हो।
सुम्निमा पारुहाङ उहिल्यै बन्नु पर्थ्यो। जे गर्नुभएको छ गजबको निर्णय गर्नुभएको छ, गो अहेड।
अब सी भने मृत्यु, लाम भने बाटो, साकमा भनेको छेक्नु वा रोक्नु।
त्यो राम्रो कुरा हो।
मृत्युको बाटो छेक्नु भन्नाले जस्तो प्रधानमन्त्री बालेन शाहलाई पनि हिजो मेयर हुँदै गर्दाखेरि पहिलो भेट हुँदाखेरि हर्क साम्पाङले तत्कालीन मेयर अहिलेका प्रधानमन्त्री बालेन शाहलाई पनि सिलाङ साकमा उपहार दिनुभएको थियो। फेरि बालेन शाहले फेरि राई लिम्बू चाहिँ राष्ट्रसभाको समानुपातिकमा परेन भनेपछि त्यसलाई अलिकति साङ्केतिक रूपमा प्रतिनिधित्व गरे जस्तो गरेर सिलाम साकमा लाए यो संसदमा पहिलो बैठकमा उनी होइन प्रधानमन्त्री बनेपछि।
त्यो बालेन शाह भने त त्यो राणाकालीन सोचको, शीतयुद्धकालीन सोचको व्यक्ति हुन्। उनीबाट केही एक्सपेक्टेसन गर्नु पर्दैन। मानवताको मूल सुकेको। तिनका गृहमन्त्री हेरौँ न, गृहमन्त्रीको दायित्व नेपाल र नेपालीको रक्षा गर्नु, गृह प्रशासन दिनु, उनी आफैको सुरक्षा पुलिसले गरिदिनु परेको छ।
हो
कहाँ हराउँछन्, कहाँ जान्छन्, कहाँ नाचगान गर्न जान्छन् कि खानपिन गर्न जान्छन् कि घन्टौँ हराउँछन् रे भनेपछि हातमा टिओबीको ट्याटु खोप्ने मान्छेहरू छन्, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध जानेहरू छन्।
हो हो
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ भनेको शासक बन्न जन्मिएको विशेष खुबी भएको व्यक्ति हो।
हो हो
उहाँलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, डिप स्टेटको आँखा लाग्न दिनु हुँदैन। तर बेला बेलामा के लाग्छ भने, हुन त म त्यो पार्टीमा छैन, त्यो पार्टीमा हुनेहरूले बरु नोक्सानी पुर्याउन सक्लान्। डे वानदेखि नै तपाईँका यी सारा क्यामेरा नेपाली साक्षी छन्। मैले कहिलेकाहीँ तितो पनि बोलेँ होला, तर निम्तुल्य। जस्तो मैले बेला बेलामा क्रिटिकल कुरा गरेको छु, तपाईँ मन्त्री नखानुहोस् है, तपाईँ गृहमन्त्री हुनुपर्ने, डिप स्टेटले तपाईँलाई अन्याय गर्यो, तपाईँ निगाहमा नजानुहोस् भने त्यो कुरा उहाँले शिरोधार्य गर्नुभयो।
हो
मन्त्री खानु भएन, श्रम मन्त्री बन्नु भएन।
हो
आज पनि मैले कतिपय कुरामा उहाँलाई निम्तुल्य तर एकदमै तितो तर सत्य कुरा म सजेस्ट गर्छु, किनभने म त उहाँलाई मार्टिन लुथर किङको सपना पछ्याएर हिँड्नु भएको छ नि, I have a dream, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, I will be the prime minister as well president भन्ने उहाँको जुन सपना छ त्यो सपना साकार होस् भनेर भगवान्सँग प्रार्थना गर्ने मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्छु, म निस्वार्थ तरिकाले भन्छु, हेर्नुहोस् हर्क साम्पाङज्यू अलिक इमोसनल पनि हुनुहुन्छ, अलि कहिलेकाहीँ साह्रै बाटो कहिलेकाहीँ सोझो पनि हुनुहुन्छ। उहाँलाई धम्क्याएर तपाईँले बसमा लिन सक्नुहुन्न, फकाउनु हो भने उहाँले कहिलेकाहीँ बहकिनुहुन्छ क्या।
होइन, तपाईँले सङ्गत गर्न खोज्नु भएको थियो पुग्ने सर, जस्तो अहिले महानगरीय कार्यालय मार्फत देशभरमा जेनजी आन्दोलन क्रममा जो जलाउने के के कार्यक्रममा होइन 24 गते गत वर्षको चैत्र गत वर्षको भदौ 24 गते जुन भएको घटना भयो त्यसका विरुद्ध परेका उजुरीहरू मुद्दाहरू विरुद्ध चाहिँ अहिले जिल्ला अदालतमा चलिरहेको मुद्दा चाहिँ तत्काल स्थगित गर्न, त्यो मुद्दा नचलाउन अब महानगरीय कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालयमा परिपत्र गरेको निर्देशन दिएको भन्ने कुरा आयो। यसमा चाहिँ हर्क साम्पाङले फेरि के स्ट्याटस लेख्नु भएको रहेछ, उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने जेनजी आन्दोलनमा आन्दोलन गरेकै आरोपमा पक्राउ गरेर मुद्दा चलाइएकाहरूलाई अविलम्ब रिहा गरियोस्, त्यो राजनीतिक आन्दोलन थियो, अन्यथा प्रधानमन्त्री र गृहमन्त्री लगायत धेरै मन्त्रीहरूको नैतिक धरातल के हो भन्ने कुरा गर्नुभएको छ।
त्यो अन्तिम वाक्य हेर्नुहोस्, अन्यथा प्रधानमन्त्री र गृहमन्त्रीहरूको नैतिक, त्यहाँ उहाँले राजनीतिक पनि भन्न खोज्नु भएको हो।
हो, नैतिक धरातल के हो?
त्यो धरातल के हो भन्नाले तिमीहरू पनि कुनै न कुनै रूपमा उक्साहट गर्न, प्रभोक गर्न, योजना बनाउन, परिकल्पना गर्न काहीँ न काहीँ इन्भल्भ छौ होला भन्न खोजेको थियो। बुझ्नेलाई इसारा काफी। अब अगाडि उहाँले के लेख्नु हो भन्दा त्यो अब त्यो के के छ
हो, जेनजी आन्दोलनमा आन्दोलन गरेकै आरोपमा पक्राउ गरेर मुद्दा चलाइएकाहरूलाई अविलम्ब रिहा गर्यो भने आन्दोलनमा जाँदा मात्रै चाहिँ त्यो चाहिँ गर्न पाइएन। उहाँले अब जलाउनेहरूलाई चाहिँ आन्दोलन
होइन, जस्तो जिन्दाबाद मुर्दाबाद भन्नेलाई नचलाऊ, आगो जोस्ने, हिंसा गर्ने, प्रहरी मार्ने, लुटपाट गर्ने, मिनबहादुरको भाटभटेनी जलाउने, व्यक्तिको घरमा आगजनी गर्ने, सिंहदरबार जलाउने, बालुवाटार जलाउने, बिआइसिसी जलाउने, संसद भवन खरानी बनाउने र नछोड भन्या पनि हो त्यो।
हो, ए तिनीहरूलाई चाहिँ छान्नुहुन्न भन्नु खोज्नु उहाँले।
यसलाई गलत बुझ्नु भएन है, र उहाँको इन्टेन्सनलाई गलत लिनु हुँदैन।
हजुर,
हुन त मार्केटमा के हल्ला फैलायो भने हुन त जुन औँलामा विष लाग्छ त्यही झर्छ। जुन पार्टी एमालेकै मान्छे पनि कोही संलग्न छ, काङ्ग्रेसको पनि छ भने त्यसलाई पक्राउ गरे हुन्छ भनेको छ हामीले, होइन?
हो
श्रम संस्कृतिसँग जोडिएको कुनै शुभचिन्तक शुभेच्छुकै त्यहाँ छ भने पनि उसलाई कारवाही हुनसक्छ।
हो
त्यो कुन ठुलो कुरा हो? जो हिंसामा, आतङ्कमा, लुटपाटमा, आगजनीमा संलग्न भयो त्यसलाई पञ्चखत माफी गर्नु भने त भोलि योभन्दा खतरनाक किसिमको हिंसा निम्ताउनु हो नि त, दण्डहीनतामा लानु हो नि। तर एउटा कुरा ख्याल गर्नु, जसले जति स्टेटमेन्ट जारी गरे पनि फौजदारी केस कहिल्यै कार्पेट मुनि छोपिँदैन। अग्नि सापकोटाको केस 62 सालको अर्जुन लामा हत्याकाण्डको फाइल खुल्यो, अहिले अग्राधिकार दिएर अनुसन्धान छ, जुनसुकै बेला अग्निजीको हातमा हत्कडी पहिरिन सक्छ।
हो
उपेन्द्र यादवको गौर हत्याकाण्ड डिसमिस भयो भने होइन, खोइ खुल्यो त। ऊ शक्तिशाली गृहमन्त्री भएका बादलको कुमार पौडेल हत्याकाण्डमा अनुसन्धान गर्नु भनेर सर्वोच्चले आदेश दिइसक्यो।
हो
फौजदारी केस भनेको दैविक दण्ड पनि हुन्छ, यसमा नर्क पनि खस्नुपर्छ। अपराध चाहे कोठाभित्र बसेर होस्, योजना गरेर 13 वर्षदेखि 28 वर्षकोलाई जेनजी भनिन्छ, उनीहरू आन्दोलनमा जानु भनेर अहिलेको प्राइम मिनिस्टरले स्टेटमेन्ट लेखे होइन, त्यो भोलि आजको उहाँ सर्वशक्तिमान हुनुहुन्छ।
हो। होइन, राजसभाकै सांसद स्मृति भट्टराईहरूले होइन स्कुल ड्रेसमा आन्दोलनमा जाऊ, प्रहरीले केही गर्न सक्दैन भने।
ती त तल तलका झिँगे दाउ गर्ने, ती बच्नेवाला छैनन्। अब हातमा टिओबीको ट्याटो खोपेर टिओबीवाला बाइक पड्काउँदै हिँड्ने मान्छे को कहाँ छन् भन्ने थाहा छैन। हेर्नु, हिजो अदृश्य तरिकाले कसैको बयानको आधारमा अपराध प्रमाणित भएर थुनिएका मान्छे छन्, कोठामा बसेर प्लान बनाउने।
हो
यहाँ त भिडियो छ, सिंहदरबार जानेहरू छर्लङ्ग देखिया छन्, चौकी जलाउने, पुलिस मार्ने, जनता मार्ने सब कुरो आइसकेको छ।
हो हो
यहाँ त प्रहरीको हात तपाईँले कति बाँध्नुहुन्छ? अब अदालतले भोलि आदेश दियो भने नि एउटा प्रधान न्यायाधीश चुप लाग्नु होला के होला त्यो बेग्लै कुरा हो, तर अदालतका न्यायाधीशहरू जिउँदो प्रतिमूर्ति, प्रधान न्यायाधीश पनि कानुन कार्यान्वयन गर्नुहुन्छ, सरकारप्रति जिम्मेवार हुनुपर्छ भन्ने छैन।
हो
कानुनको आधारमा जेनजीको नाउँमा गम्भीर फौजदारी केसमा संलग्न भएकालाई छोड्न मिल्दैन भन्ने आदेश दियो भने यो सरकारी आदेशको केही पनि अर्थ हुँदैन।
हजुर।
जिल्ला न्यायाधिवक्ता वा तपाईँको एटर्नी जनरल कार्यालयको सूचनाले पनि काम गर्दैन।
हो
अर्को कुरो, आज उहाँहरू सरकारमा हुनुहुन्छ, भोलि म हुन सक्छु, हर्क साम्पाङ हुन सक्नुहुन्छ, विद्या भण्डारी हुन सक्नुहुन्छ, तपाईँ हुन सक्नुहुन्छ।
हो ए भनेपछि बिउतिन्छ मुद्दाहरू, आज रोकिएका मुद्दाहरू, स्थगित भएका मुद्दाहरू, नचलेका मुद्दाहरू फेरि बिउतिन सक्छ।
ए बाबा, हामी जस्ता बुद्धवादी फट्याङ्ग्रो पनि नमार्ने, हिंसा गर्नु हुँदैन भन्नेहरूलाई पो केही हुँदैन त। हिंसा गर्ने, अत्याचार गर्नेलाई त हुन्छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु,
होइन, यो सरकारले फेरि अहिले अब भनौँ न 8 कक्षादेखि 12 कक्षासम्म पढ्नेहरूलाई अनिवार्य, यो विद्यार्थीहरूलाई चाहिँ अनिवार्य सैन्य सेवा दिने, सैन्य तालिम दिने कुरा पनि गरेको छ। फेरि हर्क साम्पाङको एजेन्डा पनि थियो। उहाँले चाहिँ अहिले फेरि स्टाटस के लेख्नु भएको छ भने केही घन्टा अगाडि, सरकार मैले देखाएको बाटोमा हिँड्नुपर्छ, हेर्दै जानु है त, विद्यार्थीलाई अनिवार्य सैन्य सेवाको अनुभव गराउनुपर्छ भन्ने हाम्रो घोषणापत्र थियो, त्यही सेरोफेरोमा सरकारले विधेयक ल्याउन लागेको छ, धन्यवाद भनेर धन्यवादै दिनुभएको छ।
सुन्नु, यो विषयमा गम्भीर विमर्शको जरुरी छ।
यहाँ चाहिँ के देख्नुहुन्छ तपाईँ बुझेछ?
म अहिले इधर उधर राय राख्दिनँ, म एउटा कुरा टुङ्ग्याएर 5-10 मिनट लिएर यो कुराको व्याख्या गर्नेछु, त्यसपछि तपाईँहरू छर्लङ्ग हुने हुनेछ। यो अहिले हचुवामा वान सेन्टेन्समा टुङ्ग्याउने कुरा होइन, मलाई यो टुङ्ग्याउन दिनुहोस्।
हो
तपाईँलाई एउटा सानो कुरा बताइदिन्छु। अन्तरिम संविधान 63 कार्तिकमा जारी भयो।
हो
गिरिजाबाबु पनि माओवादीलाई ल्याएर
63 माघ 1 गते हो।
भन्दैछु, कार्तिकमा अन्तरिम संविधान बनाउने कुराको सहमति भयो, कम्प्रिहेन्सिभ पिस एकर्ड भयो, बृहत शान्ति सम्झौता भयो, अन्तरिम संविधान जारी भयो।
हो हो
माओवादीहरू एमाले सभा अनि संसदमा आए, उनीहरू लेजिटिमाइज भए।
हो
भरे शान्ति मन्त्रालय गठन भयो, अनि त्यसपछि टिआरसी पनि बन्यो, Truth Finding and Reconciliation Commission, अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग।
हो हो सत्य निरूपण तथा मेलमिलाप आयोग। हो
जसरी आङसान सुकीलाई भ्रममा पारेर डिप स्टेटको योजनामा विदेशी नागरिकसँग विवाह गर्नेहरू देशको कार्यकारी प्रमुख बन्न सक्दैनन् भन्ने क्लज घुसाइदिया हुनाले अन्तिममा त्यत्रो दुई तिहाई ल्याएर पनि नेसनल लिग फर डेमोक्रेसीको शक्तिशाली सुप्रिमो आङसान सुकी त्यो देशको राष्ट्रपति फेरि बन्न सकेनन् नि, उनको ड्राइभर बन्यो नि।
हो हो
यहाँ प्रचण्डजीलाई कहाँ भनेछन् भने उनले बडो विश्वास गरेका दुई चारजना वकिलहरूले यसो बेलुकाको सोमरस हुइस्की पिउने बेलामा के भने भने चिन्तै नलिनु सुप्रिमो, हामीले मिलाएका छौँ भने। अब ती कतै न कतै डिप स्टेटको सुरुङमा छिरिसकेका थिए अथवा कानुनको पक्षमा थिए, कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने पनि रहेछ।
हो
त्यहाँ के क्लज राख्दैछन् थाहा छ? प्रचण्ड मक्ख, हामीले रोम स्ट्याचु अर्थात् रोम विधानमा हस्ताक्षर गरेका छैनौँ, भूत प्रभावी कानुन लाग्दैन अर्थात् भूतकालमा गरेका कुरा सबै डिसमिस हुन्छ भन्ने प्रचण्ड त्यसमा ढुक्क भयो। अनि प्रचण्डले चाहिँ गिलास आदि भरिएको छ भन्ने सिद्धान्तमा विश्वास गरे। त्यहाँ बाबुराम जस्तो मान्छे पनि, प्रचण्ड जस्तो मान्छे पनि थाङ्नामा सुतेको एउटा क्लज, एउटा सेन्टेन्स म बताइदिन्छु। द्वन्द्वकालका गम्भीर फौजदारी मुद्दाहरूमा जस्तो हत्या, आगजनी आदि इत्यादिमा पीडित र पीडक पक्षको मेलमिलाप हुँदाखेरि सर्वोच्च अदालतसम्मै पनि तिनै तहका अदालतमा मुद्दा फिर्ता हुने, अर्थात् जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। त्यो क्लज देखेपछि कमरेड सुप्रिमोको जुङ्गामा ताउ लाग्यो, हुइस्की थप्नुभयो, खुसी हुनुभयो, ब्रेक डान्स गर्नुभयो। त्यसको अर्थ, अर्को अर्थ ठ्याक्कै भाइसे भाषा, त्यसको ठ्याक्कै रिभल्सर कुरो उहाँले बुझ्नु भएन। त्यो कुरो चाहिँ के थियो भने पीडित र पीडकको सहमति भएमा मात्रै मुद्दा फिर्ता हुने रहेछ नि त। पीडितले चाहेन भने पीडक त जहिले मुद्दा फिर्तीको पक्षमा हुन्छ, पीडितले चाहिँ सहमति गर्न नचाहेको खण्डमा मुद्दा फिर्ता नहुने भनेर पनि त लेखा हो नि त्यो। अदालतले त्यसरी व्याख्या गरिदियो। अदालतको त्यो व्याख्या आएपछि संवैधानिक व्याख्या गर्ने हो उसले, सुप्रिमोको नौनारी गर्यो। उहाँले त्यही एकदम उत्साहमा आएर 5000को जिम्मेवारी लिन्छु भन्नुभयो। ज्ञानेन्द्र राज आरण भन्नेले केस हाले, अहिले त्यो केस सर्वोच्चमा विचाराधीन छ। जुनसुकै समय त्यो केसले उनी जेल जान सक्छन्। भनेपछि त्यति सर्वशक्तिमान मान्छे बचेनन्। जेनजी आन्दोलन भड्काउने, उक्साउने, पेट्रोल हाल्ने, सिंहदरबार जलाउन लगाउने, बिआइसिसी जलाउन लगाउने, माओवादीको 10 वर्ष सशस्त्र युद्धमा जति क्षति भयो त्यसको 5 गुणा बढी क्षति भएछ नि, 50 खर्बको नोक्सानी भयो। अहिले तपाईँले सरकारलाई सफल मान्नुहुन्छ? हो, सरकार सफल भयो, नकारात्मक सफलता उसले हासिल गर्यो। सुकुम्बासी गरिबहरूलाई डोजर चलाएर कसैले गर्न नसकेको मानवता विरोधी अपराध गर्न ऊ सफल भयो। अनि गायमार मेयरहरूको सरुवा गर्नुपर्छ भनेर दुनियाँमा टोल सबैभन्दा सस्तो टोल बनाउने सांसद जन्माउन सफल भयो। अनि त्यसपछि ऊ सफल कुन कुरामा भयो? सेयर मार्केटमा 5 खर्ब नोक्सानी गर्न सफल भयो, रातो बत्ती बाल्न सफल भयो, विदेशी मुद्राको सञ्चित जम्मा 7 महिनाको आयात धान्ने गरी जम्मा गर्न सफल भयो। 22 महिनाको आयात धान्थ्यो पहिला केपी ओलीको पालामा, अहिले 7 महिना महँगीलाई आकाश छुने गरी बढाउन सफल भयो, गरिबी बढाउन सफल भयो, जनता रुवाउन सफल भयो, विदेशी हस्तक्षेप निम्ताउन सफल भयो। कुनै प्रधानमन्त्री राणाले पनि नभनेको कुरा नेपालले भारतको सीमा मिचेको छ भन्न सफल भयो। बाँकी सुख सुविस्ताको कुरो, राष्ट्रियताको कुरो, जनतन्त्रको कुरो, महँगी गरिबी कन्ट्रोल गर्ने कुरो, रोजगारी सिर्जना गर्ने कुरोमा कहाँ सफल भयो? यसको झुटो रिपोर्ट कार्ड, झुटको पुलिन्दा र भ्रमको खेती हामीले पत्याइदिनु पर्ने। अब निर्लज्ज अर्थमन्त्री भन्दैछन् हिजो चाइनाको अनुदान लिनु हुँदैन भन्ने अर्थमन्त्री के भन्न थाले? हामी त ब्ल्याक लिस्टमा जाने खतरा बढ।
होइन, अहिले बालेन शाह र एडिबीको अध्यक्ष भेट भएर फेरि 165 मिलियन अमेरिकी डलर चाहिँ फेरि होइन विदेशी ऋण लिने, त्यो ब्याङ्कको ऋण लिने सम्झौता हुँदैछ भन्ने कुराहरू आइरहेको छ समाचार।
बीआरआई 20 खरब पञ्चवर्षीय योजना अन्तर्गत 5 वर्षभित्र विकासको विविधता अन्तर्गत हाइड्रो, रेल, सडक, निजगढ विमानस्थल लगायत पूर्वाधारको विकास गर्न, कृषिमा विकास गर्न 5 खरब के अरे आधी अनुदान अर्थात् 10 खर्बमा 15 खर्ब अनुदान, 5 अर्ब सफ्ट लोन दिन बीआरआई तयार छ। त्यो नलिने यिनीहरू दैलेखको दुल्लोमा ताला लगाउने, पेट्रोलियम पदार्थ उत्खनन हुन नदिने, अनि वर्ल्ड ब्याङ्कको महँगो ब्याज दरको, एडिबीको महँगो ब्याज दरको ऋण लिएर नेपालीलाई ऋणको खाडलमा हाल्ने, देशको ढुकुटी रित्तिसक्यो।
एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क।
यो कहाँबाट सञ्चालित छ भन्ने बुझ्नुहोस्। रसियाले 20 अर्ब रुपियाँ प्रारम्भमै लगानी गर्न चाहन्छ। रसियाका मास्को काठमाडौँ सिधा हवाई सेवा बनाउन चाहन्छ, तर उसले चाहँदैन सरकारले।
हो, धान उत्पादन बढाउन पनि सहयोग गर्छु भनेको छ, तर हेर्नुहोस् त
हो, तर यो सरकारको ध्यान भने विदेशी ऋण खाने छ, एफडिआई हो।
रासायनिक मल साउनको अन्तिमतिर ल्याउने कुरा गर्दैछ, बाली भित्री सक्छ।
अब जब बर्खा सिद्धिन्छ, बाली भित्रिने बेला रासायनिक मल ल्याएपछि लगन पछिको पोते हुन्छ, त्यो कामै छैन, पोते काम छ त लगनमै लगाउनु पर्ने हो।
हो होइन पुलिस सर, अब यो सरकारको नीति तथा कार्यक्रममा जाउँ। अब भनौँ न, शनिबार मन्त्री परिषदको बैठक पनि बस्यो र पत्रकार सम्मेलन गरेर अब सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ 34 बुँदामा सरकारको यो 100 दिन पुगेको अवसरमा एक ढङ्गले कार्यपत्र प्रगति रिपोर्ट बाहिर ल्यायो।
रिपोर्ट कार्ड दिए
त्यसमा चाहिँ सुशासन पक्षमा धेरै काम गरेको, सुकुमासीहरूलाई लाल पूर्जा वितरण सुरु गरिएको होइन, साना बचतकर्ताहरूको 1700 भन्दा बढी बचतकर्ताहरूको रकम फिर्ता गरिएको कुराहरू गरियो।
के भयो? सब फन्टो कहाँबाट गरियो?
तर यहाँ सामाजिक संस्थाले एउटा रिपोर्ट भन्नाले आएको रहेछ यो सरकारको बारेमा, अलिकति सरकारको 100 दिने काण्ड भन्ने हिसाबले आएको रहेछ। म त्यहाँ अलिकति तपाईँलाई सुनाउँछु, तपाईँले फर्दर विश्लेषण गर्नुहोला।
हस् हस् हस्,
सरकारको 100 दिने काण्ड, सुकुम्बासीमाथिको दानवीय दमन र 5 जनाको हत्या। अनि 2 नम्बरमा बीवाईडी गाडी तस्करी र 2 अर्ब कमिसन काण्ड।
मलाई यो पठाइदिनु होला
3 नम्बरमा शिक्षा स्वास्थ्य र बत्तीमा अनुचित कर। चौथो नम्बरमा विद्यार्थीमाथि असफल प्रतिबन्धको दुस्साहस। पाँचौँ नम्बरमा बालेन्द्रको तथ्यहीन र मूर्खतापूर्ण राष्ट्रघाती अभिव्यक्ति सीमाबारे। छैटौँ नम्बरमा सहकारी ठगीबाट रवि छवि र जीवीलाई उन्मुक्ति। अनि सातौँ नम्बरमा गृहमन्त्रीमा बिचौलिया कारोबारी हाउडे सुदन गुरुङको निरन्तरता। आठौँ नम्बरमा मन्त्रीहरूको अकुत सम्पत्ति सुन र जग्गाको विवरण। नवौँ नम्बरमा करको दरमा आपराधिक हेरफेर र चुहावट। अर्को छ महँगी नियन्त्रणमा पुरै असफल। अर्को छ आधा सिलिन्डर ग्यास र 2 दिने जनविरोधी बिदा। अर्को छ 100 रुपियाँको सामानमा भन्सार काण्ड। अर्को छ बालेन्द्रका सहयोगी कुमार बेनको अवैध कल बाइपास काण्ड। अर्को छ यो आर्थिक वर्षमा चाहिँ 6 खर्ब 57 अर्ब 29 करोड ऋण थप्ने तयारी। अर्को छ जगदीश खरेलको 30 अर्ब कमिसन काण्ड। अर्को छ पासपोर्ट छपाईमा बालेन्द्र गृहको असफल कमिसन काण्ड भनेको छ। के कसरी हेर्नुहुन्छ?
एकदम जसले यो ल्यायो त्यो निकै बुझेको, राजनीति बुझेको, तथ्यहरूमा खेल्ने मान्छे भएछ, उसलाई धन्यवाद छ। कुरा त आयो, मैले जे भनेको थिएँ त्यसैको इलाबोरेट गरेको रहेछ। हेर्नुहोस्, 2 दिने बिदाको औचित्य नै पुष्टि भएको छैन, सेवाग्राहीले सेवा नै पाएनन्। अब यो सरकार, यो गाईजात्रे सरकार, यो नेपाललाई डिप स्टेटमा छिराउने सरकार, अब प्रजातान्त्रिक स्वतन्त्रता अन्तर्गत संविधान प्रदत्त अधिकार जहाँ असहमतिका स्वरहरू गुन्जन पाइन्छ, राजा मान्छु भन्नेले राजा मान्छु भन्न पाउँछ। कुनै मान्छे म राणा शासन फर्काउँछु भन्यो भने पनि यो लोकतन्त्रले स्वतन्त्रता दिएको छ।
होइन, ज्ञानराज शाहीले समेत प्रचण्डले समेत नल्याएको कानुन यो बालेन सरकारले कति नै गणतन्त्रवादी देखाउन र लोकतन्त्र विरोधी प्रतिपक्षी आवाजहरूलाई निस्तेज पार्न यो ढङ्गको दुस्साहस गर्यो भनेर।
सुन्नु न, यी मान्छेको बारेमा चाहिँ मलाई इक्जाम्पल नदिनु है, किनभने यी मान्छे रासपा हुन चाहेर पनि रासपाका हर्ताकर्ताले रोकेको मान्छे।
ए
ग्रिन सिग्नल पायो भने अहिले यिनी सबभन्दा अगाडि कुद्छन् भन्ने मैले सूचना पाएको छु।
ए हो हो,
त्यसकारण यिनको चाहिँ उदाहरण नदिउँ होइन, रङ फेर्न सिपालु छन्।
हजुर हजुर,
जहाँसम्म राजेन्द्र लिङ्गदेनसम्मको कुरा गर्दा उनी चाहिँ यो गणतन्त्रलाई व्यवहार त स्वीकार गरे पनि सिद्धान्त त उनी राजावादी हुन्। उनलाई त्यो कमल थापालाई यिनीहरूको धेरै त्रुटि कमजोरी होला, तर यिनीहरू यो ज्ञानेन्द्र शाही जस्तो यो घरि यता घरि उता घरि के भन्ने घरि उता दौडिने मान्छे होइन, बिचौलिया होइन। अब यहाँनिर कुरा के छ भने तपाईँले अघि त्यो रिपोर्ट कार्ड पेस गर्नुभयो, सरकारका उपलब्धि भनेका केही मान्छे थुनेर अनुसन्धान गरेका छु भन्ने बाहेक केही पनि छैन। के छ?
मन्त्रालय घटायो भन्ने कुरा गर्छ,
अनि मन्त्रालय घटाएर अनि सचिव यत्र किन बढाएको?
सचिवालय 9 जनासम्म राख्न सक्ने कानुन
अनि करोडौँ रुपियाँ त नोक्सानी बिहोरो, गाडीहरू ल्याउनु पर्यो, सुविधा दिनु पर्यो, कार्यकक्ष दिनु पर्यो, केही कुरा।
हो, 6 अर्ब 3 अर्ब गाडी ल्याउने कुरा गरिरहेको छ।
ए बाबा, तपाईँ यति हेर्नु न, तपाईँको जनजीवनमा बदलाव भयो यो सरकारले गर्यो। बाटो यत्रो पानी पुरै डुङ्गा चलाउने स्तरको पानी जम्छ यहीँ सिंहदरबार अगाडि, के भयो त? बाटोघाटो खाल्डाखुल्डी छ, नियम लगाउँछ अमेरिका युरोपको, बाटो यस्तो छ, पूर्वाधार छैन, सहुलियत छैन, स्वास्थ्य सेवा बिमा छैन, सारा जनता महँगी र गरिबीमा रोइरहेका छन्, ब्याङ्कहरूले घर पुरै लिलाम गर्दैछन्, देशको आर्थिक अवस्था ध्वस्त छ। एउटा बिचौलिया गयो, अर्को बिचौलिया आयो र विष्णु पौडेलज्यूलाई थुन्नु त भयो, तर प्रमाण जुटाउन सक्नु भएन उहाँलाई, होइन? सम्पत्ति शुद्धिकरण सम्बन्धी सम्पत्ति अहिले हामी गरिब नै थियो, गरिब रहन चाहन्छौँ, कृपया हामीलाई एलडिसी कन्ट्री अर्थात् लिस्ट डेभलप कन्ट्रीको लिस्टबाट ननिकालिदिनु होला, हामी गरिब रहन चाहन्छौँ भनेर निर्लज्ज इन्टरनेसनली बेइज्जत गरेर पत्र लेख्ने यही सरकार, ब्ल्याक लिस्टमा रहन चाहने यही सरकार, ग्रे लिस्टबाट सुधार गरेर हामी वास्तवमा एउटा व्हाइट लिस्टमा पर्नु पर्नेमा अब यसले सिधै ब्ल्याक लिस्टमा पर्ने कुरोको लागि तयार भइसक्यो सरकार।
हजुर।
भन्ने बित्तिकै यिनीहरूले के गरे त? करको दर हेरफेर गरे, सेटिङ गरे, हिजोको बिचौलियाको सट्टा नयाँ बिचौलिया कहाँ गए। यो सरकारले उपलब्धि दिन के मन्त्रीहरू जोगी भए? उनीहरूले ओठ जोगी फड्का साला जता जला उतै खाला टाइपले स्वस्थता निर्माण गरे, उनीहरूले त्याग गरे, तपस्या गरे, या त हर्क साम्पाङज्यूको पार्टीले गर्नु पर्थ्यो भन्ने लाग्ने के मलाई।
हो
किनभने यो जबसम्म देश धनी हुँदैन तबसम्म हामी सेवा सुविधा केही पनि लिँदैनौँ भनेर नैतिक हिम्मत गर त गरेन। अनि पुरानोभन्दा केमा फरक पर्यो?
हो
गाडी उस्तै चढ्छन्, झन् मोजमस्ती छ, देशको गृहमन्त्रीलाई प्रहरीले खोज्नुपर्ने अवस्था छ, कहाँ गए कहाँ गए अतालिन्छ प्रहरी। त्यसकारण दण्डहीनता बढेको छ, भ्रष्टाचार घटेको छैन, बिचौलियाको रचगच कायम छ। हिजो एउटा सिन्डिकेट थियो, एउटाको अर्को बिचौलियाले सिंहदरबारमा अखडा जमाउन खोजेको छ। तिनै कुमार बेनका दाइ हो कि भाइ खेलकुद परिषदमा जान्छन्, दिदी पञ्चाङ्ग निर्णायक समितिमा जान्छन्, त फरक के पर्यो भनेपछि हिजो बरु असंलग्न परराष्ट्र नीति थियो, पञ्चशीलता थियो, चीन विरोधी गतिविधि यतै हत्ता थिएन, एफडिआई अन्तर्गत प्रतिबद्धता व्यक्त गरेको अरबौँ रुपियाँ नेपाल भित्रिँदै थियो, सेयर मार्केट बुम बुम थियो, हरियाली छाएको थियो, हिजो आर्थिक विकासको लय लिएको थियो, हो भ्रष्टाचार रोकिएको थिएन। हिजोको सबभन्दा ठुलो ब्लन्डर के भने नेताहरू करप्सनमा जोडिएका थिए, अनियमितता र कमिसनमा जोडिएका थिए, बाँकी हिंसा अपराध त गरेर बसेका थिएनन् होइन। राजनीतिभित्र अपराध त यति घुसिया थिएन, यस्ता सस्ता मस्ता मेयरको सरुवा गर्छु भन्ने स्तरहीन रद्दी मान्छेहरू शासनमा आए।
राजसंस्थामा एकजना गेलालको कुरा आइरहेको छ।
अब हिजो ए म त कसरी सांसद भएछु छक्कै परे हा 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 गर्ने तिनै हुन्
हजुर हजुर हजुर।
होइन। हिजो म कसरी सांसद भएछु मैले त थाहै पाइनँ हा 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 गरेका थिएँ नि, त्यही मान्छे हो यिनी। भनेपछि यस्तो यस्तो बिचल्ली छ।
भने सांसदको भूमिका के हो, काम कर्तव्य अधिकार केही थाहा छैन होइन?
ह्यात्तेरिका आफू संसद भनेर हिँड्ने मान्छे हुन् के यिनीहरू।
हो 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 हो।
त्यसकारण मन्त्रीलाई थाहा छैन होइन। हिजो यिनी ज्ञानेन्द्र शाहीले म संसद भन्थे, मैले अलि बढी यो विषयमा पेचिलो प्रश्न गर्न आएपछि सांसद भन्न थाले, रविलाई नै थाहा थिएन नि हामी संसदहरू भन्थे उनी। त्यस कारणले देशका सबभन्दा पिछडिएका चेतनाका मान्छे सिंहदरबारमा पुगे। राजनीति नबुझ्ने, प्रशासन नबुझ्ने, हचुवामा चल्ने, अहिले हुँदा हुँदा डिप स्टेटको एउटा चाहना पुरा गर्न बालेन सरकार छटपटियो। त्यो भनेको के हो भने अनिवार्य रूपमा विद्यार्थीलाई सैनिक तालिम दिने हो।
ए, डिप स्टेटको चाहना हो के हो? अलिकति प्रश्न पारिदिनु, डिप स्टेटले कसरी नेपाललाई कब्जामा पार्दैछ पुण्य सर?
यस्तो हुन्छ क्या, जस्तो अमेरिकी अर्थतन्त्र युद्ध अर्थतन्त्र हो, वार इकोनोमी हो।
हो।
ऊ भनौँ अमेरिकन वेस्टर्न युरोपको, उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर भारी मात्रामा इन्डस्ट्रिज खडा गरेर अहिले इन्डस्ट्रियल क्यापिटलिजम अन्तर्गत होइन कि फिनान्सियल क्यापिटलिजम अन्तर्गत नवउदारवाद अन्तर्गत आफूलाई धनी बनाउने, सशक्त बनाउने हो। विश्वमा जति धेरै युद्ध भयो त्यति धेरै उसलाई नाफा हुन्छ। त्यसैले $3 ट्रिलियन वारमा जुन अफगान युद्धमा अमेरिकाले 30 खर्बको नोक्सानी बिहोऱ्यो नि, अन्तिममा टाइटाइफिस हात लगाएर शून्य भयो नि, त्यहाँबाट फर्किनु पर्यो नि, हमिद कारजाईको असफलता भयो, तालिबानै पुनर्स्थापित भए।
हो हो हो
मुल्ला मोहम्मद ओमारलाई 1999मा हटाएको के काम लाग्यो? फेरि तालिबान आएनन्, कट्टरपन्थी धार्मिक, उसले आफ्नो साइकोफेन्टलाई अशरफ घानी वा हमिद कारजाई स्थापित गरेर के फाइदा दियो?
हो हो
त्यही भएर जोसेफ स्टिग्लिज लेख्छन् कि अमेरिकाले 3 ट्रिलियन अर्थात् 30 खर्ब डलर अफगान युद्धमा नोक्सानी बिहोरो, एडमिरल माइक मुलियन मुख देखाउन लायक भएनन्, त्यसकारण त्यो खर्च उठाउन अमेरिका जोडतोडले लाग्यो। विश्वभरि उसले ट्रिलियन्स अफ डलर हतियारमा खर्च गरेका छ। जति युद्ध हो लिथल नन लिथल अर्थात् घातक गैर घातक हतियार उसको बिक्छ।
हो।
अनिवार्य सैनिक तालिम गरेपछि, यसै त सैनिक तालिम नगर्दा त नेपालका विद्यार्थीहरू कट्टा लिएर हिँड्छन्, खुँडा लिएर हिँड्छन्, आक्रामक छन्, डिप्रेसनमा छन्। झन् सैनिक तालिम गरेपछि त नेपालमा तपाईँले हतियार तस्करहरू मार्फत अवैध रूपमा अथवा वैध रूपमै लाइसेन्ससहित हतियार राख्न सजिलो छ, गाह्रो छैन, किन्न पनि पाइन्छ।
ए हो।
त्यो हतियार दुरुपयोग हुँदैन, चलाउन नजान्दा त यत्रो जलाए।
हुन्छ, अमेरिकामा दिनदाडे आज त्यो होइन गन सुटिङबाट मान्छे परिरहेको छ, त्यो अवस्था आउन सक्छ, दिनदाडे अपराध बढ्न सक्छ।
यस हो। अनि इजरायलले गर्छ भन्छन् यहाँ। इजरायल भनेको के? त्यो बुद्धको देश हो होइन, त्यो शान्तिको देश हो होइन, त्यो त वारको जगमा खडा छ।
सबभन्दा हिंसक नै यहुदीहरू भन्छन्।
उसको त युद्ध मन्त्रालय नै छ त्यहाँ, युद्धवादी सोचै हो उनीहरूको। अब उत्तर कोरियाको
होइन, इजरायलमा पनि त्यो सैनिक तालिम छ अरे अनिवार्य।
अनिवार्य छ, जस्तो डिपिआरके कोरियाको कुरा गर्छन्, Democratic People's Republic of Korea, ऊ त चिनको अनन्य मित्र हो, उसले आणविक हतियार उत्पादन गरेका छ, उसले अनिवार्य सैनिक तालिम लिनु नलिनुको अर्थ छैन।
हो।
बुद्धिमानीपूर्ण कुरा के हुन्छ भने म एउटा पुरानो घटनाबाट तपाईँको दिमागलाई एकचोटि रिफ्रेस गराउँछु। मलाई दरबार पसेर प्रधानमन्त्री बाहेक सबै उच्च पदमा पुगेका, राज्यसभा स्थायी समिति सभापतिदेखि अन्तरिम सरकारको शिक्षा मन्त्री भएका डाक्टर केशव रञ्जन रायमाझी, जसले माओ सेतुङलाई भेट्नु भएको थियो, उहाँले भनेको एउटा कुरा आज याद आउँछ। उहाँ अहिले भगवान्को प्यारो हुनुभयो। तपाईँ किन राजावादी हुनुभयो भनेर मैले सोधेँ। उहाँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। घटनाक्रमले त्यो धेरै पुष्टि गरेको छ। खगेन्द्रजङ गुरुङले पनि त्यही भने र माओ सेतुङलाई भेट्ने कट्टर पुष्पलालवादीले पनि त्यो कुरा पुष्टि गरे। उनीहरू त नेपालमा समाजवादी गणतन्त्र, जनवादी गणतन्त्र स्थापना गर्नुपर्छ भनेर सङ्घर्ष गरेका शक्ति हुन् नि। माओलाई भेट्न गएपछि माओको कुरा सुनेपछि उनीहरूको पैताला मुनिको जमिन भाँसियो। माओले के भने भने फ्युडालिजमको स्वरूपमा नेपालको राजतन्त्र छैन, जस्तो कि कतिपय अरब मुलुकमा छ, कतिपय सामन्ती मुलुकहरूमा, अफ्रिकाका देशहरूमा छ। तिमीहरूको दुई देशको राजतन्त्र देख्दा म छक्क परेँ। माओ सेतुङले भनेछन्, मैले तिमीहरूको राजा महेन्द्रलाई भेटेँ, उनी साम्राज्यवाद विरोधी हुन्, उनी विस्तारवाद विरोधी हुन्। Your king Mahendra is more progressive than Indian prime minister Nehru. त्यसैले प्याचअप गर। मैले त्यही सल्लाह दिएँ र अहिले नरोत्तम सिंह मानुकलाई त्यहाँका खमेरुज कम्युनिस्टहरूले, पोलपोटहरूले पुनर्स्थापित गरे। किनभने भू राजनीतिले जहिले पनि देशको भविष्य र भाग्य निर्माण गर्छ। नेपालमा राजतन्त्र कबुल गरेर पनि समाजवाद जनवादमा जान सकिन्छ भन्ने अनौठो कुरा स्वीकार सुनाएछन्। त्यसको दुईटा उदाहरण दिएछन् उनले।
हो।
एउटा मैले तत्काल भने शान्ति क्षेत्रमा जानु, पिस जोन प्रपोजल्स लानु र स्विजरल्यान्ड त्यो तयारी गर्दैछन्। तिमीहरू पनि
होइन, भू राजनीतिक कुरा गर्दा अलिकति म जोडेँ, तर तैपनि तपाईँले आफ्नो कन्टिन्यू गर्नु होला। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियो, तर यी भू राजनीतिले बचाएछ भनेर स्वयं प्रचण्डले भने आज।
भन्नाले भू राजनीतिको त्यति महत्त्व हुँदो रहेछ भन्नु हो, काउन्टर ब्यालेन्स हुँदो रहेछ।
चिनको कारण। चिन नभइदियो भए त भारतले खाइदिइहाल्थ्यो।
जसले ध्वंस मचाए तिनीहरूले नै राष्ट्रपति कार्यालयमा हामीले बोलाए भन्ने कुरा।
हेर्नुहोस्, म यद्यपि राजावादी हो, सुन्नु, म पनि राजावादी होइन, म समाजवादी हो, लोकतान्त्रिक समाजवादी हुँ म, होइन।
अब अलिकति
म त यो लोकतान्त्रिक गणतन्त्रभन्दा माथि उठेको लोकतान्त्रिक समाजवाद र साम्यवादको परिकल्पना गर्छु है। माओ सेतुङले के भनेछन् भने गणतन्त्र, राजतन्त्र यी सब शासकीय स्वरूपका कुरा हुन्, मुख्य कुरो फिलोसफी हो। तिमीहरूले समाजवाद एडप्ट गर्ने हो, जनवाद लागू गर्ने हो भने नेपाल र चीन फरक छ। नेपालमा चीनमा राजतन्त्र थिएन, यही बालेनको जस्तै शासन थियो कि त्यहाँ च्याङ काइसेकको कठोर किसिमको यहाँ प्रतिक्रियावादी फाँसीवादी शासन थियो च्याङ काइसेकको। त्यसलाई हटाउन हामीले पुराना राजावादीसँग यहाँ सहकार्य गरौँ। उनले भनेको युएन सियाकाई अथवा क्विङ वंशको राजतन्त्रका अवशेषहरूसँग तपाईँलाई भनिदिउँ, क्विङ वंशको अन्तिम राजाको नातिले त कम्युनिस्ट पार्टीको सदस्यता लिएर केन्द्रीय समितिमा पुगे, यो कुरा धेरैलाई थाहा छैन। भनेपछि माओ सेतुङले भने बमोजिम उनी दरबार छिरेको भनेर भने, पुष्पलाल पनि सन्न भए त्यतिखेर। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, भूमि सुधार भने करिब करिब कम्युनिस्ट कार्यक्रम हो। मैले अस्ति उदाहरण दिएँ, 14,000 बिघा जमिनको मालिक हरिहर गौतम जस्ता ठुला जमिनदार देवी प्रसाद उप्रेतीहरूको जमिन खोसेर राजा महेन्द्रले चिनिया मोडलमा यहाँ क्रान्तिकारी भनिएन, भूमि सुधार लागू गरेकै हुन्। र बीपी कोइराला पनि मार्क्सवादी हुन्, अलिकति बुझ्नुपर्छ हामीले। बीपी पनि तपाईँको भौतिकवादी हुन्। यहाँनिर नेपालको राजतन्त्र सामन्ती थिएन भनेर महेन्द्रले भने। र त्यसपछि अर्को कुरो म गर्दैछु, पिस जोनको कुरो। माओ सेतुङ कति दूरदर्शी थिए भन्ने कुरो अहिले समयले प्रमाणित गर्यो। उनले के भनेछन् भने, हेर्नुहोस्, हामी युद्धवादी होइनौँ, युद्ध हाम्रो बाध्यता बन्यो, आवश्यकता बन्यो। किनभने च्याङ काइसेकको राज्य पुरै साम्राज्यवादी हतियारसहित लैस थियो, उसलाई उच्छेद नगरिकन चीन ड्यामेज हुन्थ्यो, चीनको अस्तित्व नै बिलाउँथ्यो, साम्राज्यवादीले खाइदिन्थे। तिमीहरूको मैले ग्रन्थ पढाएको छु महाभारत, त्यहाँ पनि न्यायपूर्ण युद्ध भएछ। मैले पनि न्यायपूर्ण तरिकाले हिंसा गरेको होइन, प्रतिहिंसा। तर अहिले चीनमा कुनै अपराध छैन, हिंसा छैन। हुन पनि उइगुरको अपवाद बाहेक सेकेन्ड वर्ल्ड वार पछि चीन कुन एउटा युद्धमा सामेल भयो मलाई बताउनुहोस्। पहिला पिल्ला फेरावाला विद्रोह भयो, अफिम युद्ध भयो, चीनले ठुल्ठुलो युद्धहरू देख्यो नि। तर माओ सेतुङले जब राजनीतिक जग हालेर हुजिन डेङ सियाओपिङ, हुजिन टाओ, जियाङ जेमिन हुँदै प्रेसिडेन्ट सीको पालामा आउँदासम्म विश्वलाई शान्तिपूर्ण तरिकाले बुद्धवादी, कन्फ्युसियसवादी, मार्क्सवादी, माओवादी तरिकाले उनले चलाउन खोजिरहेछन् माओ विचारधाराबाट। त्यो भनेको शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त। प्रेसिडेन्ट सीले त्यही माओको फर्मुला अपनाएर नेपाललाई पिस जोनमा लान के गर्नुपर्छ हामी गर्छौँ भन्दा तपाईँलाई अचम्म अद्भुत आश्चर्य लाग्छ। प्रचण्डजीले अलिकति सुरुवात गर्नुभयो, प्रचण्ड पनि युद्धबाट आउनुभयो, तर युद्ध स्टप गर्ने मान्छे हो नि त, शान्तिका परेवा हो। प्रचण्डको निर्णयले युद्ध स्टप भयो, नत्र नेपालमा अनन्त हिंसा हुन सक्थ्यो। इन्डियामा अहिले पनि माओवादी आन्दोलन यो वा त्यो रूपमा छ, विप्लवहरूको पनि ट्रायल असफल भयो। यहाँनिर नेपालमा त अहिले सबै खाले हिंसा लगभग समाप्त भएको छ, तर अब हिंसा गराउन सीके राउत हिंसाको लागि तयार छन्। जेनजीको नाउँमा एकाथरी मान्छे हिंसात्मक युद्ध गर्न तयार भएको बुझिन्छ। जातीय, धार्मिक, साम्प्रदायिक युद्ध भड्काउन खोजिया छ। नेपाललाई बहुआयामिक हिंसामा लैजाला भनेर माओ सेतुङको त्यही सोचलाई मोडिफाई गरेर चीनले के भनिरहेको छ भने भिटो पावरयुक्त दुईवटा देश चाहिँ नेपाललाई शान्ति क्षेत्र स्वीकार छ, एउटा रुस, एउटा चाइना। त्यति भएपछि अमेरिकाको भिटोले केही गर्दैन, भारतसँग त भिटो नै छैन। भिटो पावर भएको एउटै देशले पनि त्यहाँ बहुमत अल्पमत हुँदैन, भिटो लगाइदियो भने सिद्धियो। तपाईँको नेपाल पिस जोनमा जाँदा के फाइदा हुन्छ थाहा छ? खरबौँ रुपियाँ शान्ति क्षेत्र भनेर विश्वभरिबाट आउँछ। कुनै पनि विश्वका लगानीकर्ता निर्बाध रूपमा नेपालमा आउँछन्, यहाँ सैनिक एक्टिभिटी छैन भनेर। नेपालमा एउटा पनि हिंसाका चिल गिद्ध उड्दैनन्, नेपालमा डोमेस्टिक भायोलेन्स हुँदैन, नेपालमा अन्तर्राष्ट्रिय युद्ध हुँदैन। हामी जानुपर्ने काशीको बाटो पिस जोन प्रपोजलमा ठ्याक्कै बालेनहरूले अनिवार्य सैनिक तालिमको व्यवस्था भनेपछि यसले त डोमेस्टिक भायोलेन्सतिर, इन्टरनेसनल भायोलेन्सतिरको, लिबिया हुँदै तपाईँको यता युक्रेन के अरे क्रिमियामा जो भ्लादिमिर जेलेन्स्की भन्ने एउटा जोकरले जे गरिरहेको छ त्यही बाटोमा नेपाल जाँदैछ। अब मलाई जहाँसम्म लाग्छ हामीले जानुपर्ने भनेको मलाई लाग्छ हर्क साम्पाङज्यूले एकचोटि चिनिया विदेश मन्त्री सौभाग्यले मिल्यो साथ दियो भने चिनिया राष्ट्रपति वा चिनिया स्टेट काउन्सिल वाङ यीसँग अथवा रसियन राजदूत, रसियन विदेश मन्त्री वा चाइनिज राजदूत अहिले एकदम शक्तिशाली हुनुहुन्छ, उहाँको पनि नाम माओ नै हो। उहाँ भविष्यमा चीनको परराष्ट्र मन्त्री हुन सक्नुहुन्छ, विदेश मन्त्री। उहाँसँग डिनर खानु हो भने म पूर्णतया विश्वास गर्छु कि मैले अहिले छर्लङ्ग बुझेँ, सुन्नु न, मैले फेरि तपाईँ हतार गर्नुहुन्छ, मैले अहिले छर्लङ्ग बुझी नेपाल शान्ति क्षेत्रमा जानुपर्छ भनेर भन्नुहुन्छ।
मान्छे अनिवार्य सैनिक तालिमको विपक्षमा हर्क साम्पाङ पनि लाग्नुहुन्छ त्यसो भने।
राजा महेन्द्रले पटक पटक शान्ति क्षेत्रको प्रस्ताव ल्याउनु हो। त्यतिखेरका मदन भण्डारी, सिपी मैनालीदेखि निर्मल लामासम्मले शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गरे। मोहन विक्रमले पिस जोन प्रपोजल भन्छ कि स्विजरल्यान्ड आज विश्वको अद्भुत विकासको नमुना हुनु, एउटा पनि युद्ध नहुनुको पछाडि त्यो पिस जोन हो। पिस तपाईँलाई भनिदिउँ, पिस जोन हुने बित्तिकै नेपालमा एसपिपी र एमसिसी एकै झड्कामा खारेज हुन्छ, बाँकी कुरा गर्नै पर्दैन।
अधिकांश बरु ठुला ठुला सम्झौता त्यही स्विजरल्यान्डको जेनेभामै हुन्छ।
नेपाल कुनै पनि सैन्य रणनीतिमा जान पाउँदैन। शान्ति क्षेत्र बुद्धको पञ्चशीलता लागू हुन्छ। त्यसकारण नेपालको आवश्यकता भनेको अनिवार्य सैनिक तालिम होइन। अनिवार्य सैनिक तालिम गरेर तपाईँ कोसँग लड्नुहुन्छ? भारतसँग सक्नुहुन्छ, पाकिस्तानसँग सक्नुहुन्छ, आणविक देशसँग सक्नुहुन्छ? यो एउटा युटोपिया हाइपोथेसिस बनाउनु हुँदैन।
हामी पनि आणविक हतियार बनाउने होला नि त।
हामी हतियारमा जानु हुँदैन। हामी त strategic arm reduction treaty START 2 को मान्यतामा जानुपर्छ। विश्वबाट हतियार सबै नष्ट हुनुपर्छ। चाइनाले भनेको छ नि, जुन दिन ऊ एक नम्बरको विश्व शक्ति हुनेछ उसको पहिलो काम विश्वबाटै आणविक हतियार नष्ट गर्ने। माओ सेतुङले एटम बम बनाउँदा के भने थाहा छ? हामीले एटम बम
ए भन्नाले चाइनाले चाहिँ त्यो स्ट्राटेजी अप्नाएको छ भन्नाले ऊ संसारको सबैभन्दा सुपर पावर बन्यो है, विश्वको एक नम्बर शक्तिशाली बन्यो भने आणविक बमै हटाउने, विश्वबाट नष्ट गर्ने।
प्रतिरक्षा हो उसको, ऊ एट्याकमा कहीँ जाँदैन। सुन्नु, चाइनाको मान्यता नै के भने ऊ एट्याकमा नजाने, काउन्टर एट्याकमा मात्रै हो।
हो हो, फर्स्ट अट्याक नगर्ने भन्ने कुरा छ।
ऊ प्रतिरक्षामा जान्छ, ऊ प्रतिहिंसा गर्छ।
हो हो।
त्यसकारण ऊ पनि बुद्धवादी हो, ऊ पनि पञ्चशीलता हो। चाइनाले भनेकै छ जुन दिन ऊ अमेरिकाभन्दा हरेक हिसाबले शक्तिशाली हुन्छ, त्यो सङ्केत आइसक्यो। ट्रम्प आएर नमस्कार गरिसक्यो लगानी भएन। अहिले विश्वको धनकुबेर देश हो, उसले विश्वलाई नै निशस्त्र बनाउँछ। चाइनाको लाइन जे भए पनि अब फेरि यहाँ मान्छे मलाई जातिवादी भन्दैलान्, मैले त्यही भएर राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि जो पित वर्ण भन्छ, यो नै विश्वको उत्कृष्ट सोच भएको अहिलेको नस्ल हो। किनभने हामीमा पनि प्रब्लम छ, हामी बाहुन छेत्रीको जिन काहीँ न काहीँ काहीँ बिग्रियो कि कसैको लसपस भयो कि जस्तो लाग्छ। फेरि मलाई यहाँ अतिवादी ब्राह्मणहरूले गाली गरिहाल्छन्, अतिवाद जहाँ पनि अति सर्वत्र वर्जयते। अब अर्को ज्युजहरू खैर आँखा गरेका झन् रहस्यमय डरलाग्दा पीत वर्णका सी जिनपिङ जस्तो अनुहार भएका जापानिजहरू पनि राम्रा हुन्। त्यो बिचमा सम्राट मैजी आदि इत्यादि याकुजाको ग्याङहरू होला के होला, यिनीहरूले डिस्टर्ब गरे होइन भने संसारलाई एकचोटि चिम्सा आँखा भएका, थेप्चो नाक भएका, इमान्दार, दयालु, भावुक र उच्च कोटिका पित वर्णका शासकहरूले ती देवतुल्य हुन्।
भन्नाले उनीहरू शान्ति चाहन्छन्, युद्ध होइन। त्यसो भए
देवताका वास्तविक सन्तति नै उनीहरू हुन्, बुद्धका अनुयायी उनीहरू हुन्। उनीहरूको शासन सत्ता चीनमा सी जिनपिङ, नेपालमा हर्क साम्पाङहरूको शासन रहोस्। हेरौँ, हामी सहकार्य गर्छौँ, हामी सघाउँछौँ।
हस्, महत्त्वपूर्ण सम्पादन, धन्यवाद।
Thank you so much.